नेपाली डेटलाई इङ्ग्लिस डेटमा र इङ्ग्लिस डेटलाई नेपाली डेटमा कसरी बदल्ने? साथीहरू, यसको लागि तपाईहरुले के गर्नु त भन्दाखेरि क्रोम ब्राउजरमा जानुहोला। क्रोम ब्राउजरमा गएर तपाईहरुले यहाँ क्रोममा गएर डेट कन्भर्टर भनेर यहाँ सर्च गर्नुहोला। डेट कन्भर्टर भनेर यहाँ यस्तो आउँछ। तपाईहरुले यो माथिकोमा हैन तलकोमा यहाँ डेट कन्भर्टर लेखेको ठाउँमा एकपल्ट टच गर्नुहोस्। यति टच गर्ने बित्तिकै तपाईको यहाँ यसरी आउँछ, हेर्न सक्नुहुन्छ, यसरी आउँछ। तपाईहरुले इङ्ग्लिस डेटलाई नेपाली बनाउनु पर्यो भने देब्रे साइडमा रहेको छ। आजको डेट हेर्नु है त। यो कन्भर्ट टु नेपालीमा टच गर्ने बित्तिकै यसरी देख्न सक्नुहुन्छ। 2081 11 को महिना 28 गते बुधबार भनेर आएको छ। यहाँ तपाईले अब भोलि बिहिबार छ भने 13 हुन्छ, 13 मार्च 2025। अब यसलाई भोलिको चाहिँ नेपाली डेट हेर्नु पर्यो भने इङ्ग्लिसको नेपाली गरेर यो मैले 13 बनाइदिएको छु, यो डेटमा 13 बनाइदिएको छु। अब यसलाई कन्भर्ट गरेँ भने हेर्न सक्नुहुन्छ, कन्भर्ट गरेपछि थर्सडे भनेर आयो, 11 महिना 29 देख्न सक्नुहुन्छ। यसरी गर्न सक्नुहुन्छ। त्यसै गरी नेपाली डेटलाई अङ्ग्रेजी बनाउनु पर्यो भने तपाईहरुले जस्तो आज कति त 28 गते हो, 28 गते आज अहिले कुन चलिरहेको छ भन्दा फागुन महिना चलिरहेको छ। अनि यो आएर 81 चलिरहेको छ, 81। र अब यसलाई कन्भर्ट गरौँ है त, इङ्ग्लिस डेट निस्किन्छ, यहाँ हेर्न सक्नुहुन्छ 2025 मार्च 12 वेनसडे आजको डेट आएको छ। यसरी तपाईहरुले English to Nepali, Nepali to English यसरी तपाईहरुले सजिलैसँगले डेट कन्भर्ट गर्न सक्नुहुनेछ। नेपाली डेटलाई इङ्ग्लिसमा र इङ्ग्लिस डेटलाई नेपालीमा सजिलैसँगले गर्न सक्नुहुनेछ। त साथीहरू, आजको यस भिडियोबाट तपाईहरुले नेपाली टु इङ्ग्लिस डेट र इङ्ग्लिसबाट नेपालीमा गर्नलाई सिक्नुभयो होला भन्ने विश्वासको साथ तपाईहरुले यस च्यानललाई अझैसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नछुटाउनु होला है भन्दै म पनि बिदा हुन चाहन्छु। हस् त, नमस्कार।